दिन त मेरो हो नि, यस्तो काम गर्छ, दुईटा घोचा अर्को पनि लगाइदियो त यसले, घोचा त अर्को पनि बोक्छ।
वासर निगुरो भन्छ है हाम्रो कालो निगुरो। हेर्नुहोस्, निगुरो चाहिँ हामी डोकोमा टिप्दैछौँ है।
मै बाँचुन्जेली बन्दाइराखौँ है।
झ्याङकुरीकै खाएर कराएको हो। तिर्खा लागेर पानी खानु पनि नपाइने भयो। यस्तो छ खोला त, खोल छ त है। हेर्न सक्नुहुन्छ गाइजहरू, भिर। पानी भर्दै हुन्छ फुपू, तिर्खा लागेर आज पानी नपाएर कस्तो बिजोक, तिर्खाले घाँटी सुकिरहेछ है। हेर त यहीँ।
छोराछोरीको भविष्य।
खाजा बिचरा आजको।
बिचरा आजको। बिचरा होइन।
चाउ चाउ।
यो झन् भेजिटेबल।
माथि उचाल्नु त, कति टिप्नु भयो?
यति एक मुठी मलाई एक छाक। आज मलाई भात खान्दैन भने निगुरो खाएर बाँच्छु होला आजको दिन घाँसको।
सिस्नुले चिलेर मार्यो हौ। घाँस काट्नु पुग्यौँ, चत्तारा भिरमा हाम फाल्ने मुयुङ भन्थ्यो अरे, त्यस्तो होला, विचार गरेर टिप्नु है। गुरु यस्तो छ।
बाटो सजिलो छ भनेर भिर देखाउनु पर्छ।
निगुरो।
तपाईँहरू पनि हिँड्नु चाहनेहरूलाई यहाँ आउनु।
टिपेर जुका लाग्नु त्यस्तै।
होइन, जुका लाग्छ होला त्यो सिलपालामा नि।
त्यही त नि, घाँस काट्नु पुग्यौँ, चत्तारा भिरमा हाम फाल्ने मुयुङ भन्दै टिपेको हो निगुरो।
ल सानो।
खाब जाने बाटोदेखि चिया आइपुग्यो।
ल, अर्गानिक जाँड।
राम राम, मेरो नानाले के चाहिँ गर्नु, यत्रो दुःख नगर्दा हुन्थ्यो नाना।
निगुरो टिप्नु सुरु गरियो है अब चाहिँ। झ्याङ्कुरीले पनि कानै खायो कराएर छ्या। निगुरो टिप्दै हुन्छ। सुँगुर चारो घरमादेखि कति काम दिन्थ्यो। यहाँ गरिराखेको छ गाभा। भाँच्दैछ ड्याङ्की ड्याङ।
राखौँ है मै बाँचुन्जेली, मै बाँचुन्जेली बन्दाइराखौँ है मै बाँचुन्जेली। हे।
अँ रहेछ नि। खोटाङ जिल्ला दिक्तेल बजार। बिस्तारै टिप्नु है, बिस्तारै टिप्नु, लड्नु होला। अतालिएर फेरि भरे।
कोकोनाको ताक फेरि सेम्पा हुन्छ।
हेर्नुहोस् है, निगुरो यस्तो हुन्छ गाउँघरतिर। निगुरो चाहिँ जङ्गलमा यसरी पाइन्छ है, तर जुक्का पनि लाग्छ अलिअलि। हेर्नुहोस्, निगुरो चाहिँ
मोटामोटी है, छोटो मान्छे भए पनि निगुरो भन्दा त हेर्छु कि।
माथि उचाल्नु त, कति टिप्नुभयो?
यति एक मुठी मलाई एक छाक। आज मलाई भात खान्दिएन भने निगुरो खाएर बाँच्छु होला आजको दिन घाँसफुस।
हेर्नुहोस्, निगुरो चाहिँ हामी डोकोमा टिप्दैछौँ है, हेर्न सक्नुहुनेछ। कस्तो हरियो न हरियो, यति राम्रो आएको छैन कसम। हेर्न सक्नुहुन्छ निगुरो चाहिँ डोकोमा यति बनाएँ। अब माथितिर गइन्छ।
यो अब छोराछोरीको भविष्य।
खाजा बिचरा आजको।
बिचरा आजको। बिचरा होइन हौ।
चाउ चाउ।
यो झन् भेजिटेबल। कति राम्रो यहाँ। फेरि कति कसैले बनाउनु परेन यहाँ ढुङ्गामाथि। अर्गानिक थियो।
सिस्नुले चिलेर मार्यो हौ। निगुरो कति छ त फुपै? हेर्नुहोस् निगुरो यस्तो हुन्छ। म चाहिँ डोको बोक्ने गाइजहरू। यस्तो बाटो छ यो अप्ठ्यारो। हेर्न सक्नुहुनेछ है।
बाटो सजिलो छ गाइजहरू भन्नुपर्छ।
बाटोको हालत यस्तो छ।
बाटो सजिलो छ भनेर भिड देखाउनु पर्छ।
निगुरो।
तपाईँहरू पनि हिँड्नु चाहनेहरूलाई यहाँ आउनु होला। एक्सर्साइज कसरत यहाँ खालि बिहान बिहान लौरे जानु पर्दैन। लौरे कति नि।
एकदम। खानु पर्थ्यो। खोला खाल्से पलायो निगुरो, पलायो निगुरो, पलाएन म माथि मन तिम्रो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछौ हजार। यसरी निगुरो टिप्नुपर्छ है गाइज। डोका बोकेर आएको छौँ। निगुरो चाहिँ छैन जस्तो छ।
झ्याङकिर्के खाएर कराएको हो। भाइ गाह्रो छ। कहिले चढ्नु?
ले खाँदैन।
फेरि घाँस काट्ने पुइङ चत्तारो भिरमा आम फाल्ने मुयुङ होला है, विचार गर्नु। घाँस काट्नु पुयुङ चत्तारो भिरमा आम फाल्ने मुयुङ भन्थ्यो अरे, त्यस्तो होला, विचार गरेर टिप्नु है।
सानोले पनि ल्यायो, पारा ल्यायो।
यता छ नाना, उतापट्टि ऊ।
ठिक छ हौ यहाँ। तिमी चाहिँ क्यामेराम्यान मात्रै हो। अनि
म पनि टिप्दैछु त नजिक नजिकको त। यता भोज अलिअलि छ जस्तो छ है निगुरो।
टिप्नुपर्छ।
हेर त यहीँ। देख्नुहोस्, देख्नुभयो, यसरी लाङ्ले हो निगुरो डोकोमा हुन्छ। यो चाहिँ वासर निगुरो भन्छ है हाम्रो कालो निगुरो। यो चाहिँ पर्छ। बाटो कस्तो अप्ठ्यारो रहेछ हौ, सक्नुहुनेछ। यो चाहिँ अर्कै निगुरो हो। निगुरो टिपियो।
करोड। आमामा, छोरीहरू फेरि भत्ता।
बिल्कुल बिल्कुल। नाना त हराइगयो है। यस्तो छ गाइस बाटोहरू बर्खाको बेलामा होइन, उँभो यिन्यो ऊ ढुङ्गो भत्केर उतै झरेको झरेको गर्छ। आइया मरे,
सानो ठाउँ त निगुरो।
यस्तो भिड छ हेर्नुहोस्,
लौ।
ल्याउनुहोस्,
झऱ्यो झऱ्यो। यत्रो झन् मिठो चिज, ठुलो चिज।
हेर्न सक्नुहुनेछ है निगुरो। यस्तो भिडमा आएर टिप्दैछौँ हामी चाहिँ। लुच्चा जुगा लागेर बाटो चिप्लिएर के भएको जस्तो यो तिर्खा लागेर पानी खानु पनि नपाइने भयो। यस्तो छ खोला त, खोल छ त है। हेर्न सक्नुहुन्छ गाइजहरू भिड।
नलानु है।
हामी चाहिँ है अब अलुन्चे खोल्सा आइपुग्यौँ निगुरो टिपेर। अलुन्चे
यहाँ गोलेको रहेछ नि।
खेत
त्यो टिप्नु।
पानी भर्दै हुन्छ फुपू, तिर्खा लागेर आज पानी नपाएर यस्तो बिजोक तिर्खाले घाँटी सुकिरहेछ है। जङ्गल पारितिर निगुरो चाहिँ यति टिपे।
म बोक्छु होला न।
मलाई यति भइरहन्छ है।
निगुरो बाफ रे बा, कहाँदेखि ल्याइस् हौ सानो यस्तो? वाउ,
ओके छ त।
कति काम गरेको यो भदैन त मेरो हो नि। यो यस्तो काम गर्छ, दुईवटा घोचा अर्को पनि लगाइदियो त यसले, घोचा त अर्को पनि बोक्छ।
चम्मको कुरा चाहिँ नगर्नु है फुपू है,
तपाईँको हेरेको यति हल्का छ चिज।
दया माया छैन फुपूलाई।
राम राम राम, एक डोकै हो यो।
एकदमको के लानु पऱ्यो बेच्नुलाई आउँ।
आज भोलि पैसा हो हिसाबको।
50 रुपियाँको बेचिहालिस् त्यहाँ होइन। पैसा कमाउने तरिका यो रहेछ नि त पाहाडमा।
आज बेटा
भिरमा टिपेर जुगा लाग्नु त्यस्तै।
होइन, जुका लाग्छ होला त्यो सिलपालामा नि।
हेर त नि घाँस काट्नु पुग्यो चत्तारा भिरमा हान फाल्ने मुही भनेर टिपेको हो निगुरो। कम्ती छ।
सिलपालामा त लाग्थेन हौ, यसपालिदेखि लाग्न थालेछ जुका है।
शिवपालामा पनि शिवपाला त गएको, शिवपाला मुनि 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 गएको सानो भिर होइन हौ।
बस कान्छ बस।
आमामामा
त्यो त मै त तल त्यो के भन्छ
बस्छु नि हो नाना, बस्छु कस्तो बस्दैन त।
ढोर गाडी फाट्दै
उता उ जाने बाटो, हाउ जाने बाटोदेखि
ल सानो ल अर्ग्यानिक जाँड
आइपुग्यो चिया।
राम राम, मेरो नानाले के चाहिँ गर्नु, यत्रो दुःख नगर्दा हुन्थ्यो नाना।
कस्तो नगर्दा यो गाउँ है।
यतिबाट सिसी फाल्नु पऱ्यो है। ल
ल
हस्, ल नाना धन्यवाद, मिठो अर्ग्यानिक पानी दिनुभयो।
ल्याइपुर्यायो निगुरो।
अनि त्यति नै बनाइदिएँ। भरे खाँदिनँ भन्छ, सङ्ख्या नभए एक बाटा बनाइदिएँ।
अब यो पनि धेरै पो हुन्छ, यो पनि आधी छोड्छु कि जस्तो छ, तर छोड्दिनँ होला।
त्यो नछोड है, छोडी त्यो खेर जान्छ नि त्यो चाहिँ फेरि त्यो कोदो नभएको बेला गाउँमा।
कम्ती गाह्रो छ निगुरो टिप्नुलाई, अर्ग्यानिक निगुरो तरकारी टिप्नुलाई चाहिँ
ओहो, यो होइन भर्खरको हो कि यो छिपिसकेको हो?
यो त 5-6 महिना भएको
आम्मामा, गुले फिरिसकेको छ फेरि।
हामी चामल खायौँ, आमाको बुहारी चामलको पनि त्यस्तै।
साह्रो गाह्रो छ निगुरो टिप्नलाई। आज त झन् साह्रो डोको भिर चाहिँ यस्तो हौ, लड्दाखेरि पनि गिरिन्छ भेटिन्छ आज।
ल यति देखाउँदै आजको भिडियो चाहिँ तपाईँहरूसँगबाट चाहिँ सबैबाट छुट्टिन चाहन्छु भनेर भन्न नमिल्ने। यसको खास भिडियोको क्रेडिट चाहिँ हाम्रो सानोलाई जान्छ है, मेरो छोरी।
बनाउँछ बनाउँछ, तर मलाई खै आयो कि आएन पारा चाहिँ।